नमस्कार, म कुमार राई। हाम्रो अनलाइन क्लासको सेरोफेरोमा कुरा गर्न फेरि म आज उपस्थित भइसकेको छु र हिजोको क्लास सँगसँगै आजको क्लासमा हामीले माइक्रोसफ्ट वर्डमा प्रीति फन्टमा टाइप गर्दाखेरि के कस्तो समस्याहरू आउँछ र त्यसलाई सेटिङ कसरी गर्ने भन्ने विषयमा चर्चा गर्न म आएको छु। आउनुहोस्, सुरु गरौँ। सबैभन्दा पहिला हामीले माइक्रोसफ्ट वर्डलाई यसरी खोल्छौँ र जस्तै अब जब हामी प्रीति फन्टमा टाइप गर्छौँ, मलम यहाँनिर चाहिँ आधी भयो, जस्तै कुमार यस्तो भयो, हिमाल यस्तो हुँदाखेरि तपाईँको यहाँ एकदमै समस्या भइरहेको छ। यो समस्या चाहिँ अब कसरी समाधान हुन्छ भन्ने कुरामा चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। यो तपाईँको अफिस 7, अफिस चाहिँ अब 10, अफिस अब 13, 16, 19, 20हरू अफिसमा चाहिँ यो लगभग हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यिनीहरूको यसको यो चाहिँ अब लुक्सहरू चाहिँ अलिअलि फरक भए पनि तपाईँको यसको चाहिँ मेनुहरू लगभग मिल्दछ। त्यसले गर्दाखेरि यो कुरालाई सुधार गर्नको लागि हामीले के चाहिँ गर्नुपर्छ त भन्ने विषयमा चर्चा गरौँ। जस्तै यो मलम जस्तै कुमार लेखेको यस्तो भइरहेछ, हिमालय यस्तो भइरहेछ। यसलाई मिलाउनको लागि चाहिँ सबैभन्दा पहिला हामीले मोरमा गएर मोर कमान्डमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी मोर कमान्डमा क्लिक गर्नु भइसके पछाडिबाट तपाईँले यहाँ हेर्नुहुन्छ प्रुफिङ, प्रुफिङमा क्लिक गर्नुहोस् होला। त्यसपछि प्रुफिङ पछाडि तपाईँले यहाँ देख्नुहुन्छ अटो करेक्ट अप्सन। यो अटो करेक्ट अप्सनमा क्लिक गर्नु भइसकेपछि यहाँ छ अटो करेक्ट। त्यसपछि यहाँनिर तपाईँले टिक लागेको देख्नुहुन्छ। यो सबैमा टिक लागेको छ। सबैभन्दा सुरुमा show auto correct option button, auto correct to initial capital, यहाँ यो जे जे छ यसलाई तपाईँले टिक मार्क हटाउनु होला। यो हटाइसके पछाडि तपाईँले के भन्नुहोस्, ओके भन्नुहोस्। त्यसपछि के भन्नुहोस्, ओके भन्नुहोस्। अब फेरि हामी लेखौँ मलम, मलम, हजुर, अब कुमार, हिमाल यसरी लेखौँ। यसरी लेख्दाखेरि पनि तपाईँको के भइरहेछ भनेदेखि मलम सही भयो, कुमार कुमार भएन, हिमाल हिमाल पनि सही भयो। अझै अब यो कुमार किन सही भएन भन्ने विषयमा चाहिँ हामी यसलाई चाहिँ स्मार्ट क्योट्स भन्छौँ। स्मार्ट क्योट्सलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। फेरि सेम बटनमा जाउँ हामी र मोर कमान्ड्समा जाउँ। यो मोर कमान्डमा गइसके पछाडिबाट हामीले फेरि प्रुफिङमा जाउँ। प्रुफिङमा गइसकेर हामीले कहाँ जाने, auto correct option. Auto correct अप्सनमा हामीले सबैभन्दा पहिला अटो फर्म्याट, अटो फर्म्याटमा तपाईँले देख्न सक्नुहुन्छ स्ट्रेट क्योट्स अथवा विथ स्मार्ट क्योट भन्ने छ। यसलाई तपाईँले के गर्नुहोला, यो चेक मार्क हटाउनुहोला। जस्तै तपाईँले पहिला यो अटो फर्म्याटमा हटाउनु भयो, त्यसपछिबाट auto format as you type भन्ने छ, त्यसमा पनि तपाईँले हेर्दै जानुभयो भनेदेखि यहाँनिर चाहिँ straight quotes with smart quote भन्ने देख्नुहुन्छ। यसलाई पनि अनचेक गर्नुहोला, त्यसपछिबाट ओके भन्नुहोला, त्यसपछिबाट यहाँ पनि ओके भन्नुहोला। अब फेरि हामी सेम कुरा लेख्छौँ यहाँनिर, मलम, कुमार, त्यसपछि हिमाल। हजुर, यसरी गरेर हामीले चाहिँ यो सेटिङ मिलाउन सकिन्छ र प्रीति फोन्टलाई सजिलैसँगले हामीले चलाउनको लागि चाहिँ सहयोग गर्छ। र यसो गरिसकेपछि अर्को कुरा एउटा सित्तैमा अलिकति फ्रीमा, अब फ्रीमै हो सबै कुरा, तैपनि अब अलिकति फ्री भनेर भनौँ। विशेष गरेर के हुन्छ भनेदेखि यो चाहिँ अब हामीले यहाँ केही कुरा डकुमेन्टहरू बनाइसक्यौँ। बनाइसके पछाडि चट्ट अब हामीले प्रिन्ट अप्सन भनौँ, कन्ट्रोल पी दाबौँ। कन्ट्रोल पी दाबिसके पछाडि अब हामीले यसलाई चाहिँ ठ्याक्कै के गरौँ भनेपछि नर्मल मार्जिन, नर्मल मार्जिनमा क्लिक गरेपछि मार्जिन नर्मल, अनि यो प्रिन्टर छान्नुपर्ने जुन ठाउँ छ, यो प्रिन्टर छान्ने ठाउँलाई चाहिँ चट्ट क्लिक गर्नुहोला। जस्तै यहाँ प्रिन्टर, फ्याक्स, पिडिएफ भनेर लेखिएको छ। ट्याक्कै हामीले यहाँ पिडिएफ भनेर गरौँ। पिडिएफ फर्मेटमा गरिसके पछाडि यसले के गर्छ त भन्ने कुरामा हामीले डकुमेन्टहरू एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्दाखेरि पिडिएफ फर्मेटमा माइक्रोसफ्ट वर्डलाई सजिलै सेभ गर्न सकिन्छ। यहाँ पिडिएफ फर्मेटमा चाहिँ चेक गरिसकेपछि यहाँ चाहिँ पिडिएफ फर्मेटमा छानिसके पछाडि तपाईले त्यसपछि के भन्नुहोस्, प्रिन्ट भन्नुहोस्। प्रिन्ट भनिसकेपछि यहाँ नाम दिनुहोस्, जस्तै टिएसटी टेस्ट गरौँ अथवा टिएसटी टेस्ट यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ डट पिडिएफ फर्मेट कहाँ सेभ गर्ने यसो गर्नुहोला। त्यसपछिबाट चट्टै सेभमा दाब्नुहोला। यसरी सेभ भनेर दाबिसकेपछि तपाईको वर्डको फाइल चाहिँ पिडिएफमा कन्भर्ट भएर आइसकेको छ, यहाँनिर हेर्न सकिन्छ। यसरी अब तपाईले सजिलैसँगले माइक्रोसफ्ट वर्डको डकुमेन्टहरूलाई पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। हजुर, आजलाई यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, सायद काम लाग्यो होला भन्ने मलाई लाग्छ। कृपया दाबिदिनुहोस् न, के अरे माग्नेले माग्यो भने त 10 रुपियाँ दिनुहुन्छ, मैले त मात्रै एउटा यो मागेको छु यो, अनि त्यसपछि सब्सक्राइब मागेको छु। हजुर, पक्कै पनि गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र कमेन्ट गर्नुहोला, यहाँहरूको कमेन्ट र लाइकले नै मलाई फेरि पुनः यस्तै यस्तै खाले भिडियोहरू बनाउन हौसला मिल्नेछ। हस्, नेक्स्ट क्लास फेरि हामी गर्नेछौँ। Thank you.